नमस्कार दर्शकवृन्द, यो खोलाको किनारै किनारा चक्लेट खान लिएर गएको निर्भीक तामाङलाई भेट्यो त? टुङ्गो लाग्यो त निर्भीकलाई? आज निर्भीक तामाङ हराएको एक वर्ष बितिसकेको छ। निर्भीक तामाङ हराएको एक वर्ष बितिसक्दाखेरि यो खोलाको किनारै किनारा बज्यूले गुम्बा डाँडासम्म लिएर चक्लेट खुवाउनु भएको थियो। गुम्बा डाँडा पुर्याएर बाटोबाट निर्भीक तामाङ यता बाटो गयो, म खोलै खोला गएँ भनेर बयान गरेका बज्यू आज अनुसन्धानको गहिरो अनुसन्धान गरेपछि पनि उहाँ छुटकारा पाउनुभएको छ। छुटकारा पाउनुभयो तर निर्भीक पाएको छैन। निर्भीक तामाङ यतिखेर हरायो कहाँ? निर्भीक तामाङ खोज्नको लागि सडकदेखि सदनसम्म कुरा उठ्यो। सडकदेखि सदनसम्म कुरा उठाउँदाखेरि यतिखेर निर्भीक तामाङको बाजे दौडधुप निकै गरिराख्नु भएको छ। तर दौडधुप निकै गरिराख्दाखेरि पनि निर्भीक तामाङ भन्ने भेटिएको छैन। निर्भीक तामाङ आजसम्म नभेट्नुमा के लाग्छ तपाईँहरूलाई? तपाईँहरूको मनमा लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। यतिखेर निर्भीक तामाङ यो खोलाको किनारै किनारा चक्लेट खान गुम्बा डाँडा पुर्याएको निर्भीक तामाङ आज एक वर्ष हुनलाई केही दिन मात्रै बाँकी छ। एक वर्ष हुनु लाग्दाखेरि निर्भीक तामाङ भने अझै पनि अज्ञात हुनुमा के लाग्छ? आखिर सोही बज्यूले चक्लेट खुवाउन भनी गुम्बा डाँडासम्म पुर्याएको थियो। गुम्बा डाँडा पुर्याएर फर्कने क्रममा हजुरआमा खोलै खोला जानु, निर्भीक एक यता पाखाभित्ताबाट जानु, के लाग्छ तपाईँको? के यो कुरा सत्य हो या असत्य हो? यो पक्कै पनि तपाईँहरूले गहिरो अनुसन्धान गरेर गरिराख्नु भएको छ होला। नेपाल प्रहरीले यतिसम्म अनुसन्धान गरिरहेको छ। गहिरो अनुसन्धान गर्दा पनि निर्भीक तामाङ भने अझै अज्ञात रहनुमा के लाग्छ? तपाईँहरूको लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। निर्भीक तामाङ आज हराएको एक वर्ष बित्न लागिसक्दाखेरि हामीले सोही निर्भीक तामाङ यही खोलाको किनारै किनाराबाट चक्लेट खान भने गुम्बा डाँडा पुर्याएको यो खोलामा आज निर्भीक तामाङ हराएको केही दिन मात्रै बाँकी छ वर्ष पुग्नलाई। सोही ठाउँमा आज उभिएर फेरि हामी निर्भीकतालाई कराउँदैछौँ, झकझगाउँदैछौँ, निर्भीक तामाङ कतै आउँछ कि भनेर। किनकि निर्भीक तामाङको हजुरआमाले भन्नुभएको थियो कि निर्भीक तामाङ जब आफ्नो घरबाट मामाली छ्यामाको बिहे खान जाने बेलामा हजुरआमा म 10 महिना पछाडि मात्रै घर फर्केर आउँछु, त्योभन्दा अगाडि म घर फर्केर आउन भनेर उहाँले बिदा माग्नुभएको थियो हजुरआमाले। तर हजुरबा र आफ्नो आमा साथमा बिहे खान आउनुभएको थियो। साथमा बिहे खान आएका निर्भीकको तामाङ आज हराएको एक वर्ष पुग्दाखेरि पुग्न आँटेको छ, केही दिन मात्रै बाँकी छ। तर निर्भीक तामाङले त्यतिखेर भनेको कुरा जुन चाहिँ 10 महिनासम्म मामाली घर बस्छु, 10 महिना पछाडि मात्रै घर फर्केर आउँछु भनेको थियो, त्यही अनुरूप 10 महिनासम्म कुरियो र 10 महिना कुर्दाखेरि पनि आएन, 11 महिना पुग्यो, 11औँ महिनामा पनि आएको छैन निर्भीक तामाङ। दिन फेर्यो, हप्ता फेर्यो, महिना फेर्यो, वर्ष फेरिन लाग्यो, वसन्त ऋतुले वसन्त ऋतु फेरियो, तर निर्भीकको परिवारमा हाँसको मुहार फेरेको छैन। हो दर्शकवृन्द, आज निर्भीक तामाङको परिवारमा आज हाँसको ठाउँमा आँसु रहेको छ। दसैँ आयो, तिहार आयो, अन्य छठ पर्वहरू आयो, तर निर्भीक तामाङको परिवारमा खुसी छान सकेको छैन। त्यसैले दर्शकवृन्द, हामीले निर्भीक तामाङको यो जुन एक वर्ष पुग्नु लाग्दाखेरि सोही ठाउँमा हरायो, त्यही ठाउँमा आज उभिएर हामी उहाँलाई कराइरहेको छौँ, कतै निर्भीक तामाङ हजुर म यहाँ छु भनेर बोल्छ कि भनेर हामीले यो ठाउँमा आज आएर हामीले पनि अझै पनि निर्भीकको खोज तलास गरिरहेको छौँ। निर्भीक हुनु त निर्भीक तामाङले सामाजिक सञ्जालमा मात्रै नभएर आफ्नो आफ्नो विधाले आफ्नो आफ्नो तरिकाले निर्भीक तामाङले हरेक ठाउँमा खोज्यो। कहिले त इन्डिया, कहिले त बोर्डर, कहिले त नेपालको कुना कुनासम्म खोज्यो, तर निर्भीक तामाङ अझै पनि अज्ञात रहेको छ। हामीले यो भिडियो निर्माण गर्दै गर्दासम्म र आजको दिनसम्म निर्भीक तामाङ भेटिएको छैन। हो दर्शकवृन्द, हामीले यो भिडियो निर्माण गर्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? हामीले यो भिडियो निर्माण गर्न गल्ती हो भने हामीले सिधै माफ गर्नुहोला। तर निर्भीक तामाङ त एउटा पात्र मात्रै हो। निर्भीक तामाङ जस्तो बच्चा दिनमा 15-20 जना हराइरहेको प्रहरी तथ्याङ्कमा देखिन्छ। दिनमा 15-20 जना हराइरहेको प्रहरी तथ्याङ्कमा देखिरहे तापनि उक्त ती किशोर किशोरीहरू, बाल बालिकाहरू कहाँ जान्छन् त, कहाँ लान्छन् त? त्यो अहिलेसम्म कुनै पनि पर्दाफास भएको छैन, कुनै फाइल खोलेको छैन। तथ्याङ्क आउँछ हराएको, तर त्यो बच्चाले यहाँ भेट्यो भनेर कमी मामा मात्रै पाइन्छ। दिनमा 15-16, 15-16देखि 20 जनासम्म हराउँछ हाम्रा किशोरी, हाम्रा ती बाल बालिकाहरू। जान्छन् कहाँ? खुलेआम सिमाना हाम्रो छिमेकी जिल्ला, छिमेकी देश इन्डियासँग हाम्रो खुला सिमाना छ, तर हाम्रो नेपालको ती कलिला बाल बालिकाहरू अपहरण गरेर, किडन्याप गरेर लान्छन् कहाँ? एउटा क्वेसन मार्क त्यहाँनिर क्वेसन उठ्छ। हो, युवतीहरूलाई एउटा यौन व्यवहारको लागि, यौन पूर्तिको लागि यहाँदेखि नेपालदेखि इन्डिया हुँदै अन्य देशमा पुर्याएको घटनाहरू यथावत नै छ। हो, युवतीहरूले त त्यो गर्छन् र युवतीहरूले यतिखेर दिल्ली, बेङ्गलोर अनेकौँ ठाउँबाट युवतीहरू ठगेका कुराहरू, भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको। आज खुला सिमाना हुँदाखेरि पनि यी बच्चाहरू हराइरहँदाखेरि निर्भिक एउटा पात्र मात्रै बनेको छ। निर्भिकको नाममा निर्भिकसँगै त्यो दिन कतिजना बच्चाहरू हराए त्यो प्रहरी तथ्याङ्कमा छ, तर ती बच्चाहरू अझै पनि पाएको छैन। निर्भिक मात्रै होइन, निर्भिक जस्तो बच्चा अनेकौँ हराइरहेको हुन्छ, तर निर्भिक जस्तो बच्चाहरूलाई पाउनलाई, भेट्नलाई निकै नै कठिनाइ पर्छ। के यी कलिलो बाल बच्चाहरू नेपालबाट किडन्याप गरेर के तिनीहरूको मुटु कलेजो किडनी बेच्नको लागि किडन्याप हुन्छन् त? यो क्वेसनको कुरा छ, यो गहिरो अनुसन्धानको कुरा छ। आखिर ती मसिनो बाल बच्चाहरू किडन्याप भएर गइसकेपछि लगभग उनीहरू फर्केर आउँदैन, जान्छन् कहाँ? यो क्वेसन उठ्न सक्छ। त्यसैले तपाईँहरूको मनमा लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। हो दर्शकवृन्द, हामीले आज निर्भिक तामाङ जहाँबाट हरायो, जुन खोलाको किनारै किनारबाट चक्लेट खानु हजुरआमाले लानुभएको थियो, तर आज त्यही किनारामा सुनसान छ, एउटा मसान घाट जस्तो भएको छ। आज त्यही किनारामा उभिएर हामी निर्भिकको अपडेट भिडियो तपाईँहरूलाई दिने कोसिस गरेको छौँ। आज हामीले निर्भिक तामाङ हराएको एक वर्ष पुग्नु आँट्दाखेरि हामी उक्त निर्भिक तामाङ हराएकै ठाउँबाट हामीले फेरि यो भिडियो निर्माण गरेको छौँ। हो, हामीले यो भिडियो निर्माण गर्दै गर्दाखेरि तपाईँहरूको जिज्ञासा, तपाईँहरूको मनमा के लाग्छ एकचोटि सोध्नुहोस् त। तपाईँहरूको सन्तान, हाम्रो सन्तान, आफ्नो बाल बालिकाहरू आफ्नो आँखा अगाडि 5 मिनट मात्रै देखिएन भने बच्चा कहाँ गयो भनेर आत्तिन्छौँ। तर आज ती निर्भिकको आमा बाउ, बाजे, मामाहरू, आफन्तहरूको मन कस्तो भएको होला? एउटा सानो अबोध बच्चा न त मागेर खानु सक्छ, न त गरेर नै खानु सक्छ। त्यो अबोध बच्चा एउटा आमाको हात समातेर ताते ताते हिँडेको बच्चा आजसम्म फेला नपर्दाखेरि कति चिन्तन छ, कति तनाव छ, त्यो परिवारले थाहा छ। हो, हामीले यो भिडियो निर्माण गर्दै गर्दाखेरि निर्भिक पछिल्लो समय यतिखेर निर्भिकको अपडेट भिडियोहरू निकै नै अझेलमा परेको छ। निर्भिक तामाङको अपडेट भिडियोहरू थोरै मात्रामा मात्रै आउने गरेको छ। कुनै बेला निर्भिक तामाङ हराउँदाखेरि हरेकौँ सामाजिक सञ्जालबाट निर्भिक तामाङलाई खोजिरहेको थियो, तर यतिखेर सुस्त रहेको छ। आखिर किन निर्भिक तामाङ हरायो त कहाँ? निर्भिक तामाङ जस्तो त एउटा पात्र हो निर्भिक तामाङ। निर्भिक तामाङ जस्तो अनेकौँ बच्चाहरू हराइरहेको हुन्छ, तर जान्छन् कहाँ र भेटिँदैन, सीमित रह्यो कहाँ क्वेसनमा त्यहीँ रहेको छ। हो दर्शकवृन्द, आज हामीले निर्भिक तामाङको भिडियो बनाउनको लागि हामी आज उहाँकै मामाली गाउँ छेउमा आएको छौँ र मामाली गाउँ छेउमा आएर हामी यो खोला किनाराबाट हामीले यो भिडियो निर्माण गर्दैछौँ। दर्शकवृन्द, यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला या कि यो भिडियोलाई विश्वसम्म पुर्याइदिनु होला। निर्भिक तामाङ बाबु एउटा नमुनाको पात्र मात्रै हो। नमुना सँगसँगै निर्भिक तामाङको अपडेट भिडियो हामी पल पल लिने कोसिस गरेको छौँ र लगभग निर्भिक तामाङ जबसम्म भेटिँदैन, जबसम्म निर्भिक तामाङलाई टुङ्गो हुँदैन, टुङ्गो नहिन्जेलसम्म हामी पक्कै पनि निर्भिक तामाङको भिडियो हामी अपडेट गर्ने बाचा गर्छौँ। र निर्भिक तामाङ जस्तो बच्चाहरू अनेकौँ हराइरहेको हुन्छ र यो मौसम, यो सुक्खा मौसममा प्राय धेरै जस्तो बच्चाहरू हराउने गर्दछ। त्यसैले तपाईँहरूको बच्चाहरू पनि स्कुलमा पठाउनुहुन्छ, स्कुलमा टाइममा लिनु जानुहोला र आफ्नो बच्चा आफै साथमा राख्नुहोला, कसैको भर नपर्नुहोला। किनकि निर्भिक तामाङ जस्तो आफ्नो बच्चा हरायो भने तपाईँलाई कस्तो हुन्छ? तपाईँ एकचोटि छातीमा हात राखेर भन्नुहोस् कि आफ्नो सन्तान 5 मिनट मात्रै देख्न नपाउँदाखेरि बच्चा कहाँ गयो भनेर तपाईँ खोज्नुहुन्छ, तडपिनुहुन्छ, हेर्नुहुन्छ। 5 मिनट देख्नु भएन भने तपाईँ निकै नै तनाव भएर बस्नुहुन्छ। तर निर्भीक तामाङ हराएको आज एक वर्ष पुरा हुन लागिसकेको छ। हामीले यही खोलाको किनारै किनारा आफ्नो बज्यूले चक्लेट खानु भने गुम्बा डाँडा पुऱ्याएको थियो, तर गुम्बा डाँडा पुऱ्याएको निर्भीक तामाङ आजसम्म चक्लेट खाएर चक्लेट खाएर बसिरहेछ कि त निर्भीक तामाङ कहाँ गयो त? ल्याउँदा बज्यूले सँगै ल्याउनु, फर्किने बेलामा बज्यूले साथमा नलिएर जानु, यसैमा अड्केको छ कुरा। र त्यही कुरामा अड्केर आज अनुसन्धानको लागि 25-25 दिनसम्म थुन्यो हजुरआमालाई, 25 दिनसम्म अँध्यारो कोठामा राखेर अनुसन्धान गर्यो र अनुसन्धान गर्दाखेरि सत्य साबित भएर निस्क्यो। किन हो तपाईँहरूले किन भनेर क्वेसन गर्नुहुन्छ होला। तर यहाँ प्रहरी प्रशासनबाट अनुसन्धान भयो, अनुसन्धानबाट छुटकारा पाएर यतिखेर घरमा बसिरहेछ। तर निर्भीक तामाङ भने हजुरआमाको हातबाट फुत्क्यो या त अरूको हातमा सुम्पियो, यो गम्भीर कुरा छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँको मनमा लागेको कुरा अवश्य पनि कमेन्ट बक्समा लेख्नु होला भन्दै आजको बसबाट म पनि बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल, हाम्रो फेसबुक पेजलाई लाइक, सब्सक्राइब, फलो गरिदिनु होला भन्दै नमस्कार।